यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रम चल्न नसक्ने मन्त्री गौतमको जिकिर, समस्या तत्काल समाधान हुने प्रधानमन्त्री कार्कीको वचन। नेपाललाई 13 अर्ब 97 करोडको सहायता उपलब्ध गराउने विश्व बैंकको घोषणा। प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न मातहतका निकायलाई गृह मन्त्रालयको निर्देशन। आसन्न निर्वाचन बहिष्कार गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी अर्घाखाँचीको निर्णय। सेक्रेटरीको नेतृत्वमा बहिष्कार परिचालन समितिको गठन। अर्घाखाँचीमा यही माघ 27 गतेदेखि फागुन 4 गतेसम्म एचपीभी खोप अभियान सञ्चालन गरिने। बर्दियामा यस वर्ष 37 करोडको केरा बिक्री। र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण आजदेखि सुरु हुँदै अमेरिका र इरानबीच भोलि ओमानमा वार्ता हुने। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट आसन्न निर्वाचनमा संघीय सांसदको उम्मेद्वार बन्नुभएका पशुपति ढकालले देशको राष्ट्रियता गम्भीर अवस्थामा पुगेकोले मुलुकलाई बचाउन आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ। सत्तामा बस्नेको चरम व्यथितिका कारणले देशमा नयाँ शक्तिको नाममा विदेशी एजेन्ट भित्रिएकोले यिनीहरूबाट मुलुकलाई जोगाउनु अहिलेको आवश्यकता भएको उहाँको आरोप छ। निर्वाचन केन्द्रित जनभेटघाट अन्तर्गत हिजो सन्धिखर्क 6 नरपानीका विभिन्न स्थान र भूमिका स्थान 9 को डेबा लगायतका क्षेत्रका जनतासँग भेटघाट गर्दै राष्ट्रिय जनमोर्चाको तर्फबाट उम्मेद्वार बन्नुभएका ढकालले यस्तो तर्क गर्नुभएको हो। गणतन्त्रलाई भ्रष्टाचारसँग जोडेर बदनाम गर्ने प्रयास भइरहेको, युवालाई विदेश पलायन गरेर देशमा रजाई गर्नेहरूलाई पराजित गर्नुपर्नेमा उहाँको जोड छ। भ्रष्टाचार, व्यथिति र देशमाथि प्रहार गर्ने शक्तिलाई पराजित गरी राष्ट्रभक्त र जनताको पक्षमा काम गर्ने शक्तिलाई जिताउनु अहिलेको आवश्यकता भएको राष्ट्रिय जनमोर्चाको उम्मेद्वार ढकालको दावी रहेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीले गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहको माग अहिलेको निर्वाचन नभएको ठहर गरेको छ। आफ्नो पार्टीले समेत गत असार 5 गतेदेखि भ्रष्टाचार विरुद्धको आन्दोलन सुरु गरेको स्मरण गर्दै उक्त पार्टीले जेनजी विद्रोह र आफूहरूको आन्दोलन 84को निर्वाचन 82मा ल्याउन नभएको जिकिर गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी अर्घाखाँचीको हिजो सन्धिखर्कमा सम्पन्न पूर्ण बैठकले यस्तो ठहर गर्दै आसन्न निर्वाचन बहिष्कार गर्ने कार्ययोजना बनाएको जिल्ला सेक्रेटरी राजेन्द्र नेपालीले जानकारी दिनुभयो। जेनजी आन्दोलनलाई अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले हाइज्याक गरी आफ्नो स्वार्थपूर्तिको लागि सुशीला कार्की नेतृत्वमा सरकार बनाएको उक्त पार्टीले ठहर गरेको छ। फागुन 21 को निर्वाचनबाट अमेरिका र भारतका एजेन्ट संसदमा छिर्ने र देशलाई थप खाडलमा फसाउने षड्यन्त्र भइरहेकोले यो निर्वाचन बहिष्कार गर्ने उनीहरूको चेतावनी छ। बैठकले जिल्ला सेक्रेटरी राजेन्द्र नेपालीको नेतृत्वमा 205 सदस्यीय निर्वाचन बहिष्कार परिचालन समिति समेत गठन गरेको छ। यस्तै 6वटै पालिका तहमा समेत निर्वाचन बहिष्कार परिचालन समिति गठन गरेको उक्त पार्टीको दावी छ। निर्वाचन बहिष्कार अन्तर्गत पर्चा वितरण, जनभेटघाट, भित्ते लेखन, कोणसभा र सभा जस्ता कार्यक्रम गर्ने निर्णयसहित बैठक सम्पन्न भएको पोलिट ब्युरो सदस्य कृष्ण केसीले जानकारी दिनुभयो। बैठकमा जिल्ला इन्चार्ज नरेन्द्र थापा र सल्लाहकार बुद्धि गैरेको समेत उपस्थिति रहेको तकमान राउतले जानकारी दिनुभयो। अर्घाखाँचीमा यही माघको 27 गतेदेखि फागुन 4 गतेसम्म एचपीभी खोप अभियान सञ्चालन गरिने भएको छ। कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा र विद्यालय बाहिर रहेका 10 वर्ष उमेर समूहका किशोरीहरूलाई यो खोप दिने अभियान सञ्चालन गर्न लागि हो। विद्यालय केन्द्रित एचपीभी खोप कार्यक्रमलाई प्रभावकारी बनाउन जिल्ला खोप समन्वय समिति र सरोकारवालाको बीचमा स्वास्थ्य कार्यालय अर्घाखाँचीले हिजो अन्तर्क्रियात्मक छलफल गरी यस्तो जानकारी गराएको हो। एचपीभी खोपको महत्व, लक्षित समूह, खोप सञ्चालनको प्रक्रिया एवं विद्यालय स्तरमा देखिने चुनौती र समाधानका विषयमा छलफल केन्द्रित रहेको स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्ण प्रसाद पोखरेलले बताउनुभयो। लक्षित कार्यक्रम अन्तर्गत गत वर्ष छुटेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूको नामावली संकलन गरिसकिएको पनि उहाँको भनाइ छ। अर्घाखाँची जिल्लाभर 145वटा विद्यालयलाई खोप केन्द्र तोकिएको र कुल 1530 जना किशोरीले यो खोप लगाउने लक्ष्य राखिएको कार्यालय प्रमुख पोखरेलले बताउनु भएको छ। लक्षित 1452 जना किशोरी भए पनि थप सहभागीका कारण 1530 जनाले खोप लगाउने अनुमान गरिएको छ। अघिल्लो वर्ष अर्घाखाँचीमा 7600 41 जना किशोरीलाई एचपीभी विरुद्धको खोप लगाइएको छ। कार्यक्रममा बोल्दै जिल्ला खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले पाठेघरको मुखको क्यान्सर रोकथामको लागि एचपीभी खोप अत्यन्तै प्रभावकारी रहेको उल्लेख गर्नुभयो। किशोरीहरूलाई नियमित रूपमा खोप सुनिश्चित गर्न विद्यालय, अभिभावक एवं समुदायको सहकार्य आवश्यक रहेकोमा उहाँको जोड छ। समन्वय प्रमुख कोइरालाले एक किशोरीलाई एक मात्रा खोप लगाउँदा राज्यको 6500 रुपियाँभन्दा बढी खर्च हुने उल्लेख गर्दै राज्यले गरेको लगानीको सदुपयोग गर्न सबै लक्षित किशोरीलाई खोप लगाउन सबै पक्षलाई आग्रह समेत गर्नुभयो। जिल्ला खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख कोइरालाको अध्यक्षता र स्वास्थ्य कार्यालयका वसन्त पोखरेलको सञ्चालनमा सम्पन्न कार्यक्रममा सन्धिखर्क नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, जिल्ला अस्पताल अर्घाखाँचीका प्रमुख डाक्टर जगन्नाथ तिवारी, खोप समन्वय समितिका सदस्यहरू, सञ्चारकर्मी, पत्रकार लगायत सरोकारवालाहरूको उल्लेखनीय मात्रामा सहभागिता थियो। स्थानीय खबरका प्रसंगमा अब केही जिल्ला बाहिरका खबर प्रसंगहरू। लुम्बिनी प्रदेशको नवौं स्थापना दिवस औपचारिक समारोहको आयोजना गरी हिजो मनाइएको छ। लुम्बिनी प्रदेश सरकार र लुम्बिनी प्रदेश सभाको संयुक्त आयोजनामा हिजो देउखुरीमा मूल समारोह आयोजना गरी यो दिवस मनाइएको हो। मूल समारोहको उद्घाटन गर्दै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेशको दिगो विकास र समृद्धिका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। सबै पक्ष र तहको आवाज प्रदेशले सुन्नुपर्ने धारणा राख्दै उहाँले इतिहासको कालखण्डमा शासन गर्नेहरूको निर्णयका आधारमा ठाउँहरूको विकास भएको स्मरण समेत गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश स्थापना भएको 8 वर्ष पूरा हुँदै गर्दा संघीयतालाई बलियो बनाउने काम प्रदेशबाट भएको बताउनुभयो। संघीयताका कारण जनताको घर आँगनमा विकास पुगेको र जनताले त्यसको अनुभूति गर्न पाएको उहाँको दावी रहेको छ। प्रदेश बोझिलो नभई विकास निर्माणको आधारका रूपमा स्थापित हुँदै गएको मुख्यमन्त्री आचार्यले स्पष्ट पार्नुभयो। प्रदेश सभामुख तुलाराम घरती मगरले प्रदेश सभा र प्रदेश सरकारले जनताको आधारभूत आवश्यकतासँग जोडिएका क्षेत्रमा कानून निर्माण गर्ने र अनुभूति हुने गरी कार्यान्वयन गर्ने पक्षलाई बलियो बनाउँदै लगेको दावी गर्नुभएको छ। पूर्व मुख्यमन्त्री जोखबहादुर महराले प्रदेशको विकासका लागि सुशासन आवश्यक रहेको बताउनु भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षता, प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रदेशसभाले आयोजना गरेको खुल्ला वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय बर्दियाका पूर्णिमा ओली, दोस्रो स्थान हासिल गर्ने Mount View English boarding school घोराईका सलिना पौडेल र तृतीय स्थान हासिल गर्ने सोही विद्यालयकै सिद्धान्त अधिकारीलाई पुरस्कृत गरिएको आयोजक प्रदेश सरकारले जानकारी दिएको छ। भारत नेपाल अन्तर्राष्ट्रिय सीमा क्षेत्र अन्तर्गत रूपैडिया चोक चेकपोस्टका सुरक्षाकर्मीको सतर्कताका कारण मानव बेचबिखनको जोखिममा रहेका एक नाबालिग नेपाली किशोरीको उद्धार गरिएको छ। एसएसबीको बीआईटी टोली, एन्टी ह्युमन ट्राफिकिङ युनिट र देहात संस्थाको निर्मलाको संयुक्त सक्रियतामा 15 वर्षीय नाबालिग नेपाली किशोरीलाई भारतीय क्षेत्रबाट सकुशल रूपमा उद्धार गरिएको हो। भारतीय प्रहरीका अनुसार उक्त घटनामा संलग्न एक नेपाली युवकलाई समेत नियन्त्रणमा लिइएको छ। एसएसबी चेकपोस्ट रूपैडियाले दिएको जानकारी अनुसार नियमित जाँचको क्रममा चेकपोस्टमा एक किशोरीसँग सोधपुछ गर्दा शंकास्पद देखिएपछि सुरक्षा टोलीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानपछि किशोरीले आफू नेपाल जुम्ला जिल्ला चाना वडा नम्बर 1 निवासी 15 वर्षीय निरुदमाई नाम परिवर्तन रहेको बताएकी थिइन्। कागजात र बयानको आधारमा उनी नाबालिग रहेको पुष्टि भएपछि सुरक्षाकर्मीले घटनालाई गम्भीरतापूर्वक लिएर अनुसन्धान गर्दा बेचबिखनको जोखिममा रहेको खुलासा भयो। ती किशोरीसँगै रहेका युवकले आफ्नो नामसहित साहिल कुरेसी 19 वर्ष खजुरा वडा नम्बर 7 बाँके निवासी भएको प्रतिक्रिया दिएका छन्। प्रहरीका अनुसार सोधपुछका क्रममा उनले विवाह एवं रोजगारीको प्रलोभन देखाएर किशोरीलाई भारत लैजान लागेको स्वीकार गरेको बताइएको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीले प्रदान गर्ने सेवा गुणस्तरीय बनाउन निर्देशन गर्नुभएको छ।
इलाका प्रहरी कार्यालय कोहलपुरमा हिजो आयोजना गरिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र नवनिर्मित भवनको शुभारम्भ गर्दै उहाँले नागरिकको सेवा गर्ने भावनाका साथ अनुशासित भई व्यावसायिक र उच्च निष्ठाका साथ कार्य सम्पादन गर्न आग्रह गर्नुभएको छ। हिंसामा परेका महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई सेवा दिँदा गोपनीयतालाई समेत कायम राख्ने गरी संयन्त्र निर्माण गरिने उहाँले विश्वास व्यक्त गर्नुभयो। रूपन्देहीको भैरहवामा रात्रिकालीन बजार सञ्चालनको लागि पहल गरिने भएको छ। सिद्धार्थ सञ्जाल रूपन्देहीले उक्त क्षेत्रमा रात्रिकालीन बजार सञ्चालनको लागि स्थानीय सरकार, सिद्धार्थनगर नगरपालिका, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयसँग आवश्यक परामर्श एवं पहल गर्ने भएको हो, खबरमा भनिएको छ। बर्दियामा यस वर्ष 37 करोड बराबरको केरा बिक्री भएको छ। बर्दिया जिल्लाका 600 किसानले 750 हेक्टर क्षेत्रफलमा करिब 38,000 मेट्रिक टन केरा उत्पादन गरेका हुन्। बर्दियामा एक हेक्टरमा करिब 50 मेट्रिक टन केरा उत्पादन हुँदै आएको केरा व्यवसायी संघका बर्दियाका अध्यक्ष टोपलाल विकले सुनाउनुभयो। यस वर्षको केराको सिजनमा किसानहरूले 37 करोडको केरा बिक्री गर्न सफल भएको उहाँको भनाइ रहेको छ। माफ गर्नुहोला, स्वास्थ्यमा समस्या आएकोले समाचार प्रसारणमा केही अवरोध भएको छ। अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसङ्गहरू। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आउँदो प्रतिनिधि सभा सदस्य चुनावमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। चुनावमा सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोग रोक्न आफूहरूले पहल गर्ने प्रतिबद्धतासहित आयोग पुगेको टिकटकको प्रतिनिधिमण्डलसँगको भेटका क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्न सबै पक्षबाट सजगता अपनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आउँदो चुनावमा प्रविधिको दुरुपयोग हुनु हुँदैन। दुरुपयोगले चुनावलाई अत्यन्तै दखल पार्ने, बिथोल्ने, चुनावको सङ्लिएको माहौललाई धमिल्याउने धेरैतिरबाट प्रयास हुन्छ। विश्वको नजर अहिले हाम्रो निर्वाचन आयोग र चुनावसँग रहेको छ। निर्वाचन आयोगले आउँदो चुनावमा सामाजिक सञ्जाल प्लेटफर्महरूसँग समन्वय गरी गलत सूचना, भरम फैलाउने सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयास गरिरहेको छ। यस सन्दर्भमा टिकटक जस्ता प्लेटफर्महरूबाट प्राप्त प्रतिबद्धता एवं सहयोगलाई आयोगले सकारात्मक रूपमा लिएको छ, खबरमा भनिएको छ। यसैबीच चुनाव नजिकिँदै गर्दा राजनैतिक दल एवं उम्मेद्वारको डिजिटल प्रचार सामाजिक सञ्जालमा आक्रामक बनेको छ। डिजिटल मार्केटिङ एजेन्सीहरूले उम्मेद्वारका लागि सामाजिक सञ्जाल प्रचार, प्रतिस्पर्धीको गतिविधि निगरानी र मतदाता प्रतिक्रिया व्यवस्थापन गर्ने सेवा दिइरहेका छन्। दल तथा उम्मेद्वारहरूले त्यस्ता एजेन्सीको समेत सहयोग लिँदै फेसबुक, इन्स्टाग्राम र टिकटकमा चुनावको प्रचार बढाएका हुन्। विज्ञापन बुस्टिङका लागि 170 देखि 200 अमेरिकी डलरसम्म विनिमय शुल्क र 20% सम्म सेवा शुल्क लाग्ने गर्दछ। निर्वाचन आयोगले भूगोल अनुसार उम्मेद्वारले 25 देखि 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकेको छ। डिजिटल माध्यममा गरिने खर्चलाई समेत यही सीमामा जोडिने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ।
गृह मन्त्रालयले चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने सन्दर्भमा प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न मातहतका निकायलाई निर्देशन गरेको छ। सचिव राजकुमार श्रेष्ठको अध्यक्षतामा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 को कार्यान्वयन गर्न निर्देशन दिएको हो। छलफल शान्ति सुरक्षाको अवस्था, निर्वाचन आचार संहिताको कार्यान्वयन, मतदान स्थलको अनुगमन, मतदान स्थलमा खटिने निर्वाचन प्रहरी कर्मचारी, आवश्यक सवारी साधन र मतपेटिका ढुवानी व्यवस्था लगायतका बारेमा केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। बैठकमा सीमा सुरक्षामा उच्च निगरानी गर्ने, छिमेकी देशका समकक्षीसँग आवश्यक समन्वयात्मक बैठक गर्ने, धार्मिक सहिष्णुता एवं सद्भाव कायम राख्ने, सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण गर्ने, जिल्ला सुरक्षा समितिलाई दिइएको निर्देशनको प्रभावकारी कार्यान्वयन गर्ने लगायतका विषयमा छलफल केन्द्रित रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने बताउनु भएको छ। सम्बन्धित पक्षसँगको छलफलमा हिजो मन्त्री गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई सहज रूपमा अगाडि बढाउनका लागि आफूले सुधारको कार्यक्रम अगाडि सारेको तर त्यसमा सरोकारवाला मन्त्रालयहरूले साथ नदिएको गुनासो गर्नुभयो। सरकारले 98 प्रकारका औषधि निशुल्क वितरण गर्ने व्यवस्था गरेको र स्वास्थ्य बीमा कार्यक्रमले त्यसमा पनि उल्झन गरेकाले आफूहरूले त्यसलाई हटाउने गरी कानुनी व्यवस्था गर्न अध्यादेश ल्याउने तयारी गर्दा समेत सरोकारवाला मन्त्रालयहरूले सहयोग नगरेको उहाँको आरोप छ। उहाँले भन्नुभएको छ, स्वास्थ्य बीमा कार्यक्रम यसरी चल्न सक्दैन। नेपालको संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क दिने भनेर भनेको छ र त्यो अनुरूप 98 किसिमका औषधि निशुल्क दिनुपर्दछ। त्यसका लागि बीमा गराउनु हुँदैन, पाइँदैन। मन्त्री गौतमले स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने स्वास्थ्य सम्बन्धी बजेट समेत अर्थ मन्त्रालयले नदिएको तथ्य समेत स्मरण गराउनु भएको छ। यता प्रधानमन्त्री सुशीला कार्कीले भने स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने वचन दिनुभएको छ। सम्बन्धित पक्षसँगको छलफलमा बोल्दै प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको लागि भएकोले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने उल्लेख गर्नुभएको छ, खबरमा भनिएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेल हामी तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अब आर्थिक खबर। विश्व बैंकले नेपालमा साना तथा मझौला उद्यम एसएमईहरूको वित्तीय पहुँच विस्तार एवं रोजगारीमा आधारित आर्थिक वृद्धि प्रवर्धन गर्न 9 करोड 50 लाख अमेरिकी डलर अर्थात् 13 अर्ब 97 करोड रुपियाँ बराबरको परियोजना स्वीकृत गरेको छ। अमेरिकाको वासिङटन डिसीमा रहेको बैंकको प्रधान कार्यालयले हिजो निकालेको विज्ञप्तिमा यो परियोजनाबाट 1 लाखभन्दा धेरै साना तथा मझौला उद्यम लाभान्वित हुने उल्लेख छ। साथै जोखिम साझेदारी विस्तार, वित्तीय दिगोपन सुदृढीकरण तथा महिलाद्वारा सञ्चालित व्यवसायलाई उत्पादन सुरु गर्न निक्षेप एवं कर्जा ग्यारेन्टी कोष DCGF लाई सुदृढ बनाइने बैंकले जानकारी दिएको हो। मालदिप्स, नेपाल र श्रीलङ्काको लागि विश्व बैंकका देशीय निर्देशक डेभिड सिस्लेनले यो परियोजना मार्फत वित्तीय पहुँच सहज बनाएर तथा कारोबारी अवरोध हटाएर वित्तीय समावेशिता विस्तार, MSME लाई क्षेत्रीय एवं विश्वव्यापी मूल्य श्रृङ्खलामा समेट्न सहयोग र निजी क्षेत्र नेतृत्वको रोजगारी सिर्जनामा योगदान पुग्ने बताउनु भएको छ। दिगो तथा समावेशी वित्त परियोजना SIF विश्व बैंकको सहयोगमा सन् 2024मा सम्पन्न वित्तीय क्षेत्र स्थायित्व तथा आर्थिक वृद्धिको लागि वित्त सम्बन्धी विकास नीतिगत कर्जा DPC श्रृङ्खला अन्तर्गत गरिएका सुधारको यो निरन्तरता रहेको बताइएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले नेपालमा पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहेको छ, जसको प्रभावले देशको हिमाली भूभागमा मौसम साधारणतया बदली छ। पहाडी भूभागमा मौसम आंशिक बदली छ। तराईको भूभागमा धेरैजसो स्थानमा तुवालो लागेको छ।
आज दिउँसो तराई भूभागका केही स्थानमा हुस्सु र कुहिरो कायम रहनेछ। देशको पहाडी र हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति तराई भूभागका थोरै स्थानहरूमा हुस्सु रहनेछ। देशको पहाडी र हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कमजोर बन्दै गएकाले तत्काल वर्षाको सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। मौसमपछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। हिजो विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 तारिखमा क्यान्सर दिवस मनाउने गरिन्छ। क्यान्सरलाई अर्बुद रोग भनेर समेत चिनिन्छ। समयमै पहिचान हुन सकेमा, उपचार समयमै र राम्रो गरी भएमा क्यान्सरको जटिल अवस्थालाई रोक्न सकिने डाक्टरहरूले बताएका छन्। कतिपय क्यान्सर सुरुवाती उपचारबाट निको हुने गर्दछ। नेपालमा देखिने 5 प्रमुख क्यान्सरमा फोक्सो, स्तन, आमाशय, आन्द्रा र पाठेघरको क्यान्सर मुख्य रहेका छन्। मुख सहित अरू अङ्गमा समेत क्यान्सर हुने गरेको छ। समय समयमा स्वास्थ्य जाँच नगराउने प्रवृत्तिले क्यान्सरको पहिचानमा समस्या र रोग जटिल अवस्थामा पुगेपछि गरिने उपचारमा लाग्ने खर्च महँगो छ। जाँड रक्सी र सुर्तीजन्य पदार्थ खाने, धुम्रपान, अस्वस्थ जीवनशैली, प्रदूषण, वंशाणुगत लगायतका कारणले पनि क्यान्सर हुने गर्दछ। क्यान्सर नसर्ने रोगमध्ये प्रमुख रहेको छ। नेपालमा हरेक वर्ष झण्डै 26 देखि 30 हजारको संख्यामा क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। WHO का अनुसार विश्वमा हरेक वर्ष झण्डै 10 लाख मानिसले क्यान्सरकै कारण ज्यान गुमाउने गरेका छन्। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमका अनुसार सरकारले क्यान्सर लगायतका 8 प्रकारका कडा रोगको उपचारका लागि आर्थिक सहुलियत प्रदान गर्न विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस्तै क्यान्सर विरुद्धको जनचेतना र उपचारात्मक सेवालाई प्रभावकारी बनाउन आवश्यक प्रयास गरिरहेको उहाँको भनाइ रहेको छ। अब खेल खबरको प्रसङ्ग। बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण धरान रङ्गशालामा आजबाट सुरु हुँदैछ। 2055 सालदेखि धरान फुटबल क्लबले सञ्चालन गर्दै आएको बुढा सुब्बा गोल्ड कप काठमाडौँ उपत्यका बाहिर आयोजना हुने पहिलो अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता हो। प्रतियोगिताको उद्घाटन खेल आज दिउँसो 2:30 बजे आयोजक धरान फुटबल क्लब र भारतको जर्जियन क्लब बीच हुनेछ। आयोजकले यसपटक धरानकै स्थानीय खेलाडीलाई मैदान उतार्ने तयारी गरेको छ। भारतको जर्जियन क्लब भने बुढा सुब्बा गोल्ड कपमा पहिलो पटक सहभागी हुँदैछ। प्रतियोगितामा साबिक विजेता NRT, उपविजेता चर्च बोइज युनाइटेड, भारतको Georgian club, Sadobato youth club, Nepal police club, पोखराको लालिस गुराँस एसोसिएसन, झापा 11, भुटानको रोयल थिम्पू FC र आयोजक धरान फुटबल क्लब गरी 10 टोली सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले ट्रफी र मेडल सहित 10 लाख रुपियाँ एवं उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले डिओ स्कुटर प्राप्त गर्दा प्रत्येक खेलको म्यान अफ the म्याचलाई 10,000 रुपियाँ प्रदान गरिनेछ। उत्कृष्ट गोलरक्षक, डिफेन्स, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनही 25,000 रुपियाँ पुरस्कार प्राप्त गरिने आयोजकले जानकारी दिएको छ। सर्वाधिक गोलकर्ताले पनि 35,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा कुल 1 करोड 7 लाख रुपियाँ आम्दानी र 87,15,000 रुपियाँ खर्च हुने आयोजकले अनुमान गरेको छ। प्रतियोगिता आउँदो फागुनको 2 गतेसम्म सञ्चालन हुनेछ। अब प्रसङ्ग विदेशको। इरानले भोलि ओमानमा अमेरिकासँग आणविक वार्ता गर्ने इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानको तस्निम समाचार एजेन्सीका अनुसार इरान र अमेरिकाबीच प्रत्यक्ष नभई अप्रत्यक्ष वार्ता भोलि ओमानको मस्कटमा हुने र वार्ता आणविक मुद्दा र इरानमाथिको प्रतिबन्ध फुकुवामा मात्र सीमित हुनेछ। इरानी प्रतिनिधिमण्डलको नेतृत्व विदेश मन्त्री अब्बास अरागचीले गर्ने र इरानी प्रतिनिधि मण्डलमा वरिष्ठ कूटनीतिज्ञहरू माजिद तख्त भावान्ची र काजिम घारीबादी पनि रहने खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुशनर पनि वार्तामा सहभागी हुन सक्ने अमेरिकी कूटनीतिज्ञ स्टिभ विटकोफले बताउनु भएको छ। तेहरानले आफ्नो क्षेप्यास्त्र कार्यक्रम वा प्रतिरक्षा क्षमता सम्बन्धी वार्तालाई अस्वीकार गर्दै वार्ता आणविक मुद्दामा मात्र केन्द्रित हुनुपर्ने कुरामा बारम्बार जोड दिँदै आइरहेको छ, खबरमा उल्लेख छ। हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइसकेका छौँ। अब केही खबर संक्षेपमा। हुम्लाको ताजाकोट गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लाल प्रसाद ढकालसहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। औषधि खरिदमा नक्कली बिल बनाएर रकम हिनामिना गरेको आरोपमा उनीहरूमाथि अख्तियारले मुद्दा चलाएको हो। र काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेल नयाँ बस्तीमा आगलागी हुँदा 24 घर परिवार विस्थापित भएका छन्, खबरमा भनिएको छ। अर्घाखाँची हालचालको अन्तिममा प्रमुख हालचाल शीर्षकहरू पुनः एकपटक। यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रम चल्न नसक्ने मन्त्री गौतमको जिकिर, समस्या तत्काल समाधान हुने प्रधानमन्त्री कार्कीको वचन। नेपाललाई 13 अर्ब 97 करोडको सहायता उपलब्ध गराउने विश्व बैंकको घोषणा। प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न मातहतका निकायलाई गृह मन्त्रालयको निर्देशन। आसन्न निर्वाचन बहिष्कार गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी अर्घाखाँचीको निर्णय, सेक्रेटरीको नेतृत्वमा बहिष्कार परिचालन समितिको गठन। अर्घाखाँचीमा माघ 27 गतेदेखि फागुन 4 गतेसम्म एचपीभी खोप अभियान सञ्चालन गरिने। बर्दियामा यस वर्ष 37 करोडको केरा बिक्री। र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण आजदेखि सुरु हुँदै अमेरिका र इरानबीच भोलि ओमानमा वार्ता हुने। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास, बहस र संचारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
नमस्कार, म कृष्ण प्रसाद पौडेल। आजको शुभसाई।